सबैलाई स्वागत छ। आज हामी एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, साँच्चै चलाख मानिसहरूका ती गुणहरू जुन बाहिरबाट खासै देखिँदैनन्। यो उनीहरूको बुद्धिको एउटा मौन वास्तुकला जस्तै हो, जो चुपचाप हुन्छ तर असाध्यै शक्तिशाली।
ल, सुरु गरौँ है त। हामी अक्सर के सोच्छौँ भने चलाख हुनु भनेको धेरै बोल्नु, सबै कुरा जानेको देखाउनु हो। तर के होला यदि वास्तविक चलाखी ठिक उल्टो भयो भने? यदि यो एकदमै शान्त र मौन भयो भने?
हो, कुरा यही हो। साँच्चैको प्रतिभा सधैँ सतहमा देखिँदैन। यसले ठूलो आवाज निकाल्दैन, बरु चुपचाप पृष्ठभूमिमा बसेर आफ्नो काम गरिरहेको हुन्छ। यो यस्तो शक्ति हो जसलाई महसुस त गर्न सकिन्छ, तर सधैँ देखिन्छ नै भन्ने छैन।
त्यसो भए यो मौन वास्तुकलाको पहिलो पिलर हो अवलोकनको कला। साँच्चै चलाक मानिसहरूले संसारलाई अलि फरक तरिकाले हेर्छन् र उनीहरूको त्यो मौनता नै उनीहरूको शक्ति हो। उनीहरूको यो कला तीनवटा मुख्य कुरामा टिकेको हुन्छ। पहिलो, गहिरो अवलोकन गर्ने क्षमता। दोस्रो, अरूको हावभाव र नबोलेका सङ्केतहरू बुझ्ने खुबी। र तेस्रो, बोल्नुभन्दा बढी सुन्ने बानी। यी गुणहरूले नै उनीहरूलाई अरूले नदेखेको कुरा देख्न मद्दत गर्छ।
उनीहरूको एउटा अचम्मको रणनीति के हुन्छ भने कहिलेकाहीँ उनीहरू केही नबुझेको जस्तो व्यवहार गर्छन्। तुरुन्तै प्रतिक्रिया दिनुको साटो उनीहरू चुपचाप बसेर हरेक सासाना कुरालाई ध्यान दिँदै जानकारी बटुलिरहेका हुन्छन्।
अनि उनीहरूको अर्को अद्भुत क्षमता भनेको मान्छेले नभनेका कुराहरू बुझ्नु हो। उनीहरूले कसैको शरीरको भाषा, अनुहारको हावभाव र अन्य सङ्केतहरू हेरेरै उसको वास्तविक मनसाय र भावनाहरू पढ्न सक्छन्। यो त एक किसिमको मौन सुपर पावर नै भयो, होइन त?
उनीहरू कम बोल्छन्, धेरै सुन्छन्, तर यसको मतलब यो होइन कि उनीहरू निष्क्रिय छन्। बिल्कुल होइन। उनीहरूका लागि सुन्नु भनेको सक्रिय रूपमा जानकारी जम्मा गर्ने एउटा प्रक्रिया हो। उनीहरूले हरेक शब्द, हरेक मौनता र हरेक सङ्केतबाट केही न केही सिकिरहेका हुन्छन्।
तर यो गहिरो अवलोकनको कला आउँछ कहाँबाट? हो, यहीँनिर आउँछ हाम्रो वास्तुकलाको दोस्रो स्तम्भ, त्यो हो विनम्रताको जग। उनीहरूलाई थाहा छ कि उनीहरूले सबथोक जानेका छैनन् र यही मानसिकताले नै उनीहरूलाई सधैँ सिक्न प्रेरित गर्छ।
यो भनाइले उनीहरूको मानसिकतालाई कति राम्रोसँग देखाउँछ है। उनीहरूका लागि मलाई थाहा छैन भन्नु कमजोरीको निशानी होइन, बरु सिक्ने अवसरको ढोका खोल्नु हो। उनीहरू आफ्नो ज्ञान देखाउनुभन्दा पनि ज्ञान आर्जन गर्नमा बढी ध्यान दिन्छन्।
उनीहरूले आफ्नो अहंकारलाई एउटा प्रक्रिया मार्फत नियन्त्रणमा राख्छन्। पहिलो कुरा, उनीहरू आफ्नो क्षमताको अनावश्यक प्रदर्शन गरेर हिँड्दैनन्। दोस्रो, उनीहरू प्रशंसा र स्वीकृतिको पछि लाग्दैनन्। र तेस्रो, उनीहरू चुपचाप बसेरै निरन्तर ज्ञानको भण्डार बढाइरहन्छन्। यो एउटा यस्तो चक्र हो जसले उनीहरूलाई सधैँ सिक्नका लागि तयार राख्छ।
अब जब अवलोकन र विनम्रता एकै ठाउँमा आउँछ नि, तब बन्छ हाम्रो मौन वास्तुकलाको तेस्रो र अन्तिम स्तम्भ, रणनीतिको शक्ति। उनीहरूको हरेक मौनता र हरेक धैर्यको पछाडि एउटा गहिरो उद्देश्य लुकेको हुन्छ।
धेरैले मौनतालाई कमजोरी ठान्छन्, तर चलाक व्यक्तिहरूका लागि यो एउटा शक्तिशाली हतियार हो। उनीहरूले मौनतालाई सही समयमा सही कदम चाल्न, परिस्थितिलाई आफ्नो नियन्त्रणमा राख्न र अरूलाई गहिरोसँग बुझ्न प्रयोग गर्छन्।
त्यस्तै गरी उनीहरूको धैर्य भनेको केवल पर्खनु मात्र होइन। यो त जटिल र तनावपूर्ण परिस्थितिमा पनि शान्त र नियन्त्रित रहने एउटा कला हो। यही धैर्यले उनीहरूलाई हतारमा गलत निर्णय लिनबाट बचाउँछ।
अनि उनीहरूको रणनीतिमा एउटा यस्तो अप्रत्याशित तर शक्तिशाली औजार पनि हुन्छ, त्यो हो हाँसो। उनीहरूले कहिलेकाहीँ हाँसो र ठट्टाको प्रयोग गरेर गम्भीर सत्यहरू बाहिर निकाल्छन्। यसले अरूलाई सहज बनाउँछ र उनीहरूले आफ्नो मनको कुरा खोल्ने सम्भावना बढ्छ।
अन्तमा यी सबै गुणहरू मिलेर एउटा मौन वास्तुकला बन्छ। यो बाहिरबाट देखिँदैन, तर यो एकदमै बलियो र प्रभावकारी हुन्छ। यसैले उनीहरूको सोच र कामलाई सही दिशा दिन्छ।
भनेपछि यो मौन वास्तुकला तीनवटा पिलरमा उभिएको छ: गहिरो अवलोकन गर्ने कला, सिक्नका लागि चाहिने विनम्रताको जग र हरेक कदम सोचेर चाल्ने रणनीतिको शक्ति। यी तीनवटै मिलेर साँचो बुद्धिको निर्माण गर्छन्।
यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याउँछ। आजको यो कोलाहल र हल्लाले भरिएको संसारमा कतै चुपचाप रहनु
गहिरिएर हेर्नु र सोचेर बोल्नु नै हाम्रो सबैभन्दा ठूलो तर अक्सर बेवास्ता गरिएको शक्ति त होइन?